आई दमिनी नौनारी गल्दै आए त्यसका। ठ्याक्कै पुग्यो महिना, घोडाको टाप बजिहाल्यो आँगनमा। थरथराउँदै आँगनमा आई दमिनी गरी जदौ वचनको पक्की होलिस काजीले हाने तिर लागेर रोपियो दमिनीको मुटुमै रगेटियो झन्झन थङथिलो भई आफैभित्र बोली फुटेन, खुलेन आवाजको बन्द ढोका, अबाक घोप्टो परिरही। ओर्लिए काजी उठाए दमिनीको मजेत्रो, समाए चिउँडोमा, सिधा पारे दमिनीको अनुहार, कठै बग्दै रहेछ दमिनी। नरो नरो काजी कोमल भए लेप्राए ओठ, भने थाम्दिन्छु अझै एक महिना। मालिक च्याक्क गरेर रोइ दमिनी। महान आनन्दको सीमा फैलियो, चरणमा परी दमिनी। उठाए काजीले समाते हात दमिनीको, ताने आफूतिर जोडले। मालिक थरथराई दमिनी। घिसारे काजीले लगे भित्र, थुने ढोकाभित्रबाट। चिच्याई दमिनी, तर सुनेन कसैले। बरु आँगनको घोडा चाहिँ जोड जोडले हिँडिन आयो। त्यही रात घरमाथिको भिरबाट फाल हाली दमिनीले। उसैको सम्झनामा भनिन्छ दमिनी वीर। श्रुति सम्वेकको शुक्रबारको श्रृङ्खलामा तपाईँ अहिले राजन मुकारुङको उपन्यास दमिनी वीरको वाचन सुनिरहनु भएको छ। यसको बाँकी अंश केही बेरमा वाचन हुनेछ। उज्यालो सुन्दै गर्नुहोला।